मान्छे चन्द्रमामा पुगे, हामी एकपटक काठमाडौँ जान पाए हुन्थ्यो भन्ठान्छौँ। 50 लाख अटेको त्यो काठमाडौँमा म एउटाले ठाउँ नपाउला र काँधमा झोला बोकेर बस पार्कमा उभिँदै काठमाडौँ आउने सबैले यस्तै सोध्छन्। तर 2072मा भूकम्प गएपछि धेरैले काठमाडौँ छाडे, गाउँ फर्किए। तिनैमध्ये एक थिए मकवानपुरका लोकेश परियार। काठमाडौँमा बस्दा भूकम्पले जिन्दगी नै थिचियो झैँ भएका लोकेश परियारको चाहिँ जिन्दगीकै टर्निङ पोइन्ट बन्यो भूकम्प र मकवानपुरमा सफल उद्यमी बनेका छन् यतिखेर।
आम मानिसको जिन्दगी मिठो खाने राम्रो लगाउने भन्दा माथि जान सकेन, यतिमै बितिरहेको छ मान्छेको जिन्दगी भनेर दार्शनिकहरू चिन्तन गर्छन्। तर हुँदा खाने र लगाउनेहरूको समूह झन ठूलो छ। मेहनत गरेर कमाएको पैसाले मिठो खाने लालसासँगै पछिल्लो समय मानिसमा बढेको अर्को भोक हो समय सुहाउँदो पहिरन। चिटिक्क पर्ने पहिरनमा लगानी बढ्दो छ। हो, खाएको कसले देख्छ र लगाएको पो देख्छ भन्ने अर्को समूह पनि छ समाजमा। राम्रो लगाएपछि राम्रै खान्छ होला, घरानिया रहेछन् भन्ने दुनियाँमा विश्वास हुन्छ भनेर अत्याधुनिक पहिरनमा लगानी गर्नेहरू बढेका छन्। तर दुःखको कुरा, यही पहिरन पोसाक सिलाउने ज्यामी कामदार मजदुर भने देशमा छैनन्। तपाई हामीले लगाइरहेको पोसाक सिलाएर मात्र पनि देशमै स्वरोजगार हुन सकिन्छ भन्ने एउटा उदाहरण पेश गरेका छन् मकवानपुरको राक्सीराङ वडा नम्बर 3 सरीखेत पलासेका लोकेश परियारले। गाउँमा अवसर थिएन, सम्भावना खोज्दै काठमाडौँ आइयो। काठमाडौँमा जानेको काम गर्नै पर्यो। त्यसैले सुरु गरे कपडा सिलाउन। एक वर्ष जति काम गरे, काम जानियो, समय सुहाउँदो डिजाइनहरू बुझियो।
सुरुमा म काठमाडौँ 56 सालमा काठमाडौँ गएको थिएँ। काठमाडौँमा चाहिँ सिलाइ सिक्ने क्रममा एक वर्षसम्म सिलाइ सिकियो। एक वर्ष सिकिसकेपछि आफैले काम गर्न थालियो। अनि काठमाडौँमा पनि राम्रै छ यो पेसा। खास अझ खासै भन्नुपर्दाखेरि हेटौँडा बाहिरी जिल्लामा भन्दा काठमाडौँमा अलिक बढी खपत हुन्छ यो पेसा। तर यता पनि अझै राम्रो रहेछ मैले बुझेको। अब यता हामी पनि आएको 4-5 वर्ष भयो अहिले यहाँ हाम्रो सेवा हामीले दिने सेवा सुरु गरेको। हजुरको उहाँको तुलनामा त त्यति नहोला, तैपनि हामी सन्तुष्ट छौँ अहिले यहाँ चाहिँ।
जिन्दगीले कुनै पनि बेला फड्को मार्न सक्छ। सधैँ एकैनास कहाँ हुन्छ र? त्यो फड्को मार्ने पल राम्रै मात्र हुन्छ भन्ने पनि छैन, नराम्रो पनि त हुन सक्छ। जस्तो 2072 को भूकम्प लोकेशको जिन्दगीको टर्निङ पोइन्ट बन्यो भूकम्प। भूकम्पपछि काठमाडौँमा बस्न सकिएन, सरीखेत पलासे गएर बस्न झनै सकिएन, केही न केही त गर्नै पर्यो। हेटौँडा बजार आएर सम्भावना खोजे। सानो बजार, ठूलो लगानी, कतै डुबिन्छ कि भन्ने पिरलो। फेरि आफूले जानेको बुझेको काम मात्रै त्यही। कोठा खोजेर टेलरिङ व्यवसाय सुरु गरे।
नेपालीहरूमा कस्तो भने हजुरको अब फ्याक्ट कस्तो भयो भने यो लाइन चाहिँ अलिकता भयो भने सिजनेबल काम भयो, भयो भने मजाले भइदिन्छ, नहुँदाखेरि अलिक चुप लाएर बस्नुपर्ने भएको भएर नेपालीहरू चाहिँ अलिक बस्न गाह्रो छ। प्रायः जसो अब विदेशमा पनि यो कामको धेरै फेरि प्रायोरिटी भएको भएर विदेशतिर पलायन भइरहेछ साथीहरू चाहिँ। त्यही हो, अब नेपालमा बसेर गर्न सके त धेरै हुने हो नेपालीहरूलाई, विदेश जानु पनि नपर्ने हो। म त विदेश भनेको जान नै इन्ट्रेस्ट नलागेर यो पेसामा आबद्ध भएको हो। विदेश जानै पर्ने भन्ने चाहिँ छैन खास। यो सिप जसले सिके पनि हुने हो, जसले गर्दा पनि हुन्छ।
तर यो 4 वर्षमा लोकेशले पछाडि फर्कनु परेन। मेहनतको मूल्य बजारमा बिक्न थाल्यो। जुन काम थाले त्यसमा सफलता मिल्दै गयो। आज 7 जना युवालाई रोजगारी दिन सक्ने भएका छन् लोकेश। उनको टेलरिङ व्यवसाय हेटौँडामा नाफामा रहेको छ।
सिजनमा हो भने हजुरको 10-15 जना हाम्रो यो पसललाई काम गर्ने मान्छे चाहिन्छ। अब हामीसँग 6-7 जना मात्रै छ। कहाँ कहाँबाट खोजेर यति पैसा दिन्छु, एडभान्स दिन्छु भनेर लिएर आएर राख्नुपर्ने हुन्छ। अब यही पेसा नेपालीले सिक्यो भने त 30-35 हजार 40 हजार त मजाले नेपालमा कमाउन सकिन्छ, विदेश जानै परेन। अब खाडीमा गयो भने त्यही 20 हजारको लागि जाने हो। अब यही पेसालाई अलिक मर्यादित बनाएर काम गर्ने हो भने त सिस्टममा काम गर्ने हो भने राम्रो छ, गर्न सकिन्छ मजाले।
तर दुःखको कुरा, कामदार नेपाली छैनन्, सबै मजदुर भारतीय छन्। किनभने नेपाली कामदारलाई नेपालमा हरेक काम सानो लाग्छ, त्यही काम पनि अरूको के गर्ने भन्ने लाग्छ।
आफ्नो चाहिँ गर्दै नगर्ने बानी छ, बरु यत्तिकै बस्छन्। लोकेश भन्छन्, कम्तीमा 20 देखि 30 हजार रुपियाँ कपडा सिलाउने सामान्य कामदारले कमाउन सक्छ। यो पैसा सबै भारत गइरहेको छ।
भन्नाले अब हजुरको त्यही हो, अब नेपालीहरूमा त्यति सिप भए पनि धेरै जसो विदेश पलाइन्छन्। खास त नेपालीले गरेको प्रोडक्ट त धेरै राम्रो छ अझ यो पेसामा। हजुरको अहिले हामीसँग हुने चाहिँ सबै प्रायः इन्डियनै साथीहरू हुनुहुन्छ। नेपालीहरू चाहिँ प्रायः विदेशी छ जस्तो मैले महसुस गरेँ। यो विगत 20 वर्षको अन्तरालमा, 20-25 वर्षको अन्तरालमा नेपाली साथीहरू धेरै बाहिर हुनुहुन्छ यो लाइन, यो पेसामा धेरै जस्तो अहिले इन्डियनै हुनुहुन्छ साथीहरू। जो अब महिनामा मिनिमम 25-30 हजार त मजाले कमाउनुहुन्छ उहाँहरूले खट्नुभयो भने। अब हाम्रो यो महिनावारी तलब सिस्टमको होइन, अब ठेक्कामा भएको भएर 25-30 हजार मिनिमम कमाउनुहुन्छ।
लोकेश परियारको प्रगतिको कारक हो मेहनत र बजारको माग अनुसारको पहिरन उत्पादन। भन्छन्, ऋणपान सापट दिने सबैलाई धन्यवाद। भूकम्पले सपना मात्र होइन, जिन्दगी नै थिचियो कि जस्तो लागेको थियो, तर हेटौँडा फर्कने निर्णय उचित भएछ। आज सफलताको शिखर चढ्दैछु।
यो हाम्रो पेसा राम्रो छ, अलिक भिआइपी पेसा भन्छन् अब सबैजनाले, भिआइपीहरूले युज गर्ने पेसा भनेर लगाउने पोसाक हामी कहाँ तयार हुन्छ। त्यसैले चाहिँ अब अलिकता चाहिँ कस्तो हो भने सरकारले, हाम्रो व्यवसाय सङ्घहरूले पनि अलिकता फोकस नदिएको स्थिति छ यसमा। अलिकता कसरी अगाडि बढाउने, कसरी यसलाई पहल गर्ने भन्ने चिज चाहिँ छैन। अब हामीलाई पनि भ्याटमा कम्पलसरी गराउने भन्ने कुराहरू गरिरहनु भएको छ माथिबाटै, केन्द्रबाटै। अब अहिलेसम्म त्यो हटेको छैन क्यारे होइन, भ्याटमा जसरी पनि जानुपर्छ भन्ने कुरा गरिरहनु भएको छ सरकारको तर्फबाट। अब हामीले यहाँ हेटौँडामा कति 3-4 वटा पसलहरू सायद होला भ्याटमा, नत्र सबै प्यानमै दर्तामा काम भइरहेको छ। अब यसलाई कसरी लाने, अब यो चाहिँ सम्बन्धित निकायहरूले राम्रोसँग पहल गरेर ध्यान दिएर काम गरिदिनु भए राम्रो हुन्थ्यो। त्यही
10 लाख रुपियाँ भए तपाई टेलरिङ व्यवसाय गर्न सक्नुहुन्छ। आफूसहित कम्तीमा 4 जना रोजगार हुन्छन्। कमाई पनि लोभ लाग्दो छ। कपडाको सिजन पनि हुन्छ। अफ सिजन भनेर चिन्ता मान्नु पर्दैन। लोकेश भन्छन्, महिनामा 2 लाख रुपियाँ कमाउन सकिन्छ।
यहाँ लगानी सुरुमा चाहिँ त्यही 20 देखि 25 लाख समथिङमा काम गरेको हो। त्यसमा पनि ब्याङ्किङ यताउता मिलाएर गरेँ। त्यसमा पनि धेरै साथीभाइ, अब हामीले काम गर्ने पहिलाको पसलको साहुजीहरू यताउता सबैले सहयोग गर्नु भएर यहाँसम्म पुग्न म सफल भएँ।
हेटौँडा प्रदेश राजधानी भए अझ व्यवसाय फस्टाउने सम्भावना देख्छन् लोकेश। लगानी 25 लाख रुपियाँ भन्दा धेरै भइसकेको छ। यसैमा भविष्य देख्छन्, कपडा सुमसुम्याउँछन्, ग्राहकसँग मिठो बोल्छन्, बजारको माग अनुसार सिलाइ गर्छन्। मानौ ग्राहक देवता हुन् र लोकेश भक्त। हो, सामान्य कपडा सिलाएर पनि मासिक 30,000 तपाई घरमै बसेर कमाउन सक्नुहुन्छ। त्यति मात्र होइन, 10 लाख रुपियाँ जुटाएर टेलरिङ सञ्चालन गर्न सक्नुहुन्छ। हामीसँग सियो, धागो, कपडा सबै भारतबाटै आउँछ। आयातित सामानमा मात्रै जोडजाममा हामीले पाखुरी खियाउँदा पनि राम्रो कमाई हुँदो रहेछ। विदेश जान पर्दैन रहेछ। एउटा सामान्य युवा लोकेश परियारको कर्मले भन्छ, भौतारिने होइन, मेहनत गर्ने, सफलता तिम्रै शिरमा नाचिरहनेछ।
निराश नबनौँ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, आफ्नै माटो सुमसुम्याउँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनाउँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि उपलब्ध हुन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। कार्यक्रमको अन्त्यमा केही सन्दर्भ सामग्रीको सूचनामूलक जानकारी दिँदैछौँ। तपाईँका लागि यो सामग्री उपयोगी पनि बन्न सक्छ।
सरकारले सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 दोस्रो संशोधन गरेको छ। कृषि तथा पशुपक्षी क्षेत्रमा रोजगारी सिर्जना गर्न कार्यविधि प्रभावकारी हुने अपेक्षा गरिएको छ।
विदेशबाट फर्किएका महिला उद्यमशीलता, दलित समुदाय, विपन्न समुदाय, सीमान्तकृत समुदाय, विद्यार्थीलाई विभिन्न शीर्षकमा कर्जाका लागि सहज होस् भनेर कार्यविधि संशोधन भएको हो। कार्यविधिले व्यावसायिक कृषि तथा पशुपक्षी कर्जामा 5 करोड रुपियाँसम्मको कर्जा सुविधा पाउनेछन्। यस्तै शिक्षित बेरोजगार युवालाई 7 लाख, विदेशबाट फर्किएका युवालाई 10 लाख, महिला उद्यमीलाई 15 लाख, दलित समुदायलाई 10 लाख, उच्च प्राविधिक तथा व्यावसायिक शिक्षामा 5 लाख, भूकम्प पीडितको आवास निर्माणमा 3 लाख, कपडा उद्योग सञ्चालनमा 5 करोड रुपियाँ कर्जा सुविधा उपलब्ध हुनेछ। यो सुविधाका लागि तपाई नजिकको कुनै पनि बैंकमा बुझ्न सक्नुहुनेछ। यसका लागि तपाईले राष्ट्रिय युवा परिषदमा पनि जानकारी लिन सक्नुहुनेछ। स्वदेशमै उद्यम गरी युवा पुस्तालाई आर्थिक रूपमा सबल बनाउने सरकारको लक्ष्य छ। नजिकको राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंकमा पनि तपाई यस विषयमा बुझ्न सक्नुहुनेछ। यो कार्यक्रमका बारे थप जानकारी हामी आगामी श्रृङ्खलाहरूमा पनि नियमित रूपमा दिँदै जानेछौँ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले बेरोजगार युवालाई व्यक्तिगत तथा सामूहिक कर्जा उपलब्ध गराई स्वरोजगार बनाउने अभियानमा संलग्न सहकारी संस्थाहरूलाई प्रस्तावना पेश गर्नको लागि माघ 6 गतेसम्मको समय सीमा राखेर सूचना प्रवाह गरेको छ। सूचना अनुसार महानगर, उपमहानगर, नगर, गाउँपालिका, दुर्गम क्षेत्रका सहकारीहरूलाई कोटा अनुसार कर्जा उपलब्ध हुनेछ। यस्तै महानगर, उपमहानगर, नगरपालिका र गाउँपालिकामा उत्पादनमूलक सहकारी संस्थालाई पनि यो सुविधा उपलब्ध हुनेछ। कोषले विभिन्न सीमाहरू निर्धारण गरेर कर्जाका लागि आवेदन आह्वान गरेको छ। थप जानकारीका लागि कोषको वेबसाइट www.ysef.gov.np login गर्न सक्नुहुनेछ।
सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला भेट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेट्ने नै छौँ। यो कार्यक्रम तपाईँ सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकाका तेस्रो राष्ट्रपति थोमस जेफरसनले भनेका छन्, तिमी के हौ पटक पटक जान्न खोजिरहेका छौ, प्रश्न गरिरहेका छौ। भो आजैदेखि सोध्न छाड, खुरुखुरु काम सुरु गर, कामले नै दिनेछ तिम्रो परिचय को हो भनेर। नमस्कार।